Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपा एमालेमा दुई लाइन सङ्घर्ष बढिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा फरक मत दर्ता गराउने तयारी गरेकी छन्। आगामी भदौ 20 र 22 गते ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुने भनिएको विधान महाधिवेशनमा फरक मत दर्ता गराएर राष्ट्र भण्डारी पक्षले औपचारिक रूपमा दुई लाइन सङ्घर्षलाई चर्काउन लागेको हो। गत साउन 5 र 6 गतेको नवौं केन्द्रीय कमिटी बैठकबाट अध्यक्ष केपी शर्मा ओलीले आफ्नै विगतको घोषणा र बोली विपरीत पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण नगराउने निर्णय गराइसकेका छन्। तर राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा आउँदा केही फरक नपर्ने पुराना सार्वजनिक अभिव्यक्तिलाई बिर्सिँदै ओलीले विधालाई रोक्न गरेको निर्णयको असर पालिकासम्मै परेको छ। कोशी प्रदेश कमिटी, बागमती प्रदेश कमिटी, सुदूरपश्चिम प्रदेश कमिटी हुँदै मोरङ, भोजपुर, खोटाङ सहित कैयौं जिल्लामा विधालाई छेक्ने निर्णय एमालेकै लागि आत्मघाती हुने कुरा उठिसकेको छ। जिल्ला र प्रदेश कमिटीका नेताहरूले अहिलेको सरकारको असक्षमता र पूर्व राष्ट्रपतिलाई रोक्ने निर्णयका कारण 84को चुनावमा एमाले धक्का बेहोर्ने बताइरहेका छन्। तर ओली अहिलेसम्म आफ्नो निर्णयबाट तलमाथि भएका छैनन्। गत असार 14 गते मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा एमालेको राजनीतिमा सक्रिय भएको घोषणा गरेकी पूर्व राष्ट्रपतिले भदौ 5 गते काठमाडौँको थापाथलीमा सम्पर्क कार्यालय खोलिसकेकी छन्। मदन भण्डारीको हरेक जन्मोत्सव मनाउने तयारी स्वरूप उक्त कार्यालय थापा गाउँको लाखेचौरमा साउन 5 गते खोलिएको हो। भण्डारीले आफू बङ्गालबाट थापा गाउँ झरेर कुनै बेला मदन भण्डारीको कार्यालय रहेको घरबाटै सक्रिय हुने निर्णय लिइसक्दा एमालेको दोस्रो विधान महाधिवेशनमा पनि नजिकी रहेको छ। यद्यपि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीको चीन र भारत भ्रमणको व्यस्तताका कारण महाधिवेशन मिति सर्न सक्ने सम्भावना पनि बलियो देखिएको छ। ओली भदौ 14 गते चीन गएर 18 गते मात्रै फर्किँदैछन्। त्यसपछि उनी भदौ 31 गतेदेखि असोज 2 गतेसम्मलाई भारत जाँदैछन्। पूर्व राष्ट्रपति भण्डारीले साउन 5 गते थापा गाउँमा कार्यालय खोल्दा एमालेका शीर्ष नेताहरू समेत पुगेका थिए। ओलीले कारबाही गर्ने चेतावनी दिँदै व्यवस्था गर्दै यसरी पुग्नेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, अर्का उपाध्यक्ष युवराज केवाली भण्डारीको कार्यक्रममा पुगेका थिए। त्यसैगरी स्थायी कमिटी सदस्य कर्ण बहादुर थापा र नेताहरू विनोद ढकाल, केन्द्रीय सदस्य रमेश पौडेल, सीता नेउपाने, कृष्णप्रसाद दाहाल, बागमती अध्यक्ष कैलाश ढुङ्गेल।